दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के हुँदैछ? सरकारले गर्यो यस्तो घोषणा, अब सरकारी कर्मचारीलाई 15-15 दिनमा तलब दिने। गृहमन्त्री सुदन गुरुङ दीपक भट्टका पार्टनर भएको खुलासा। सम्पत्ति विवरणमा 25 लाखको सेयर गायब भएको प्रसङ्ग आजको समाचारमा हुनेछ। चितवनदेखि काठमाडौँ यात्रुको बेहाल, गाडी अभाव, भाडा 1200 सम्म पुग्यो। हाम्रो नालायकीपनलाई जनताले दण्डित गरे, झाँक्रीको भनाई। गृहमन्त्रीको कार्यशैलीबारे अहिले मूल्याङ्कन गर्ने बेला भएको छैन, रवि लामिछाने। घरायसी प्रयोजनको लागि ल्याइने सामानमा भन्सार छुट दिन्छौँ, बुर्लाकोटीको भनाई। मन्त्रीहरूलाई आइफोन वितरणको चर्चा भ्रामक हो, रवि लामिछानेको भनाई। भारतमा पटाका उद्योगमा आगलागी हुँदा 20 जनाको ज्यान गयो। विश्वविद्यालयबाट विद्यार्थी संगठन हटाउन सुरक्षा युनिट भवन र जमिन नदिने। आफ्नै पार्टीको सरकारलाई आशिकाको व्यङ्ग्य, केरा नै केरा फल्ने देशमा एक दर्जनको 350 कसरी पुग्यो? भक्तपुरमा आइतबार पनि विद्यालय सञ्चालन हुने। रामकुमारी झाँक्री भन्छिन्, विद्यार्थी संगठनमाथि प्रतिबन्ध असम्भव। 100 रुपैयाँ माथिको सामानमा भन्सार सङ्कटमा पर्न सक्छ रोटी बेटीको सम्बन्ध। देउबा पक्षको रणनीति, सम्मानजनक व्यवहार नभए विकल्प खोज्नेछौँ। नेपालको एकमात्रै रेलवे सेवा प्रत्येक वर्ष घाटामा, अहिले 79 करोड ऋणमा। तत्कालै पुरा ग्यास सिलिन्डर बिक्री खोल्न उद्योगीको दबाब, के भन्छ त निगम? पश्चिम एसियाको द्वन्द्वले मल खरिद प्रक्रियामा अवरुद्ध, भारतकै भरमा छ नेपाल लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। सरकारको तलब नीति एकाएक बदलिएको छ। अब हरेक 15-15 दिनमा पैसा। अर्थ मन्त्रालयले ठूलो निर्णय गरी राष्ट्रसेवक कर्मचारीको तलब भत्ता अर्धमासिक रूपमा वितरण गर्ने घोषणा गरेपछि प्रशासनिक वृत्तमा हलचल मच्चिएको छ। अब महिनाभर कुर्नुपर्ने बाध्यता हट्ने भएको छ। सहसचिव डाक्टर सुमन दाहालद्वारा हस्ताक्षरित परिपत्रपछि महालेखा नियन्त्रक कार्यालयले कार्यान्वयन तयारी सुरु गरिसकेको बताएको छ। तल्लो तहका कर्मचारीलाई राहत दिने दाबी गरिए पनि प्रश्न उठेको छ के यो प्रणाली दीर्घकालीन रूपमा टिकाउ हुन्छ? नगद प्रवाह व्यवस्थापन कसरी हुन्छ? सरकारको यो कदम सुधार कि जोखिम? कर्मचारीमा उत्साहसँगै अन्यल पनि बढेको छ। त्यस्तै अर्को समाचार, सुदन गुरुङ गृहमन्त्री बनेसँगै उनका व्यावसायिक सम्बन्धलाई लिएर गम्भीर प्रश्न उठेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा रहेका व्यक्तिहरूसँग जोडिएको भनिएको स्टार माइक्रो इन्सुरेन्समा उनको संस्थापक सेयर रहेको विवरण सार्वजनिक भएपछि राजनीतिक वृत्तमा हलचल मच्चिएको छ। आरोप अनुसार उनले 25 लाख रुपैयाँ लगानी गरेको सेयर संरचना बिचौलिया भनिएका दीपक भट्ट सहितका समूहसँग सम्बन्धित कम्पनीसँग जोडिएको देखिन्छ। तर सो लगानी आफ्नो सम्पत्ति विवरणमा पूर्ण रूपमा नखुलाइएको दावी पनि उठेको छ। यसले पारदर्शिता र नैतिकताको प्रश्नलाई झनै तीव्र बनाएको छ। प्रतिक्रिया लिन प्रयास गर्दा गृहमन्त्री सम्पर्कमा आउन सकेनन्। अब प्रश्न उठेको छ, यो केवल व्यावसायिक संयोग हो कि राजनीतिक सङ्कटको सुरुवात हो? त्यो चाहिँ हेर्न बाँकी नै छ। सरकारमाथि आइफोन काण्डको हल्ला सत्य कि भ्रम? रवि लामिछानेले सनसनीपूर्ण चर्चामाथि ब्रेक लगाउँदै स्पष्ट पारेका छन्। मन्त्रीहरूलाई महँगो आइफोन बाँडिएको भन्ने खबर पूर्ण रूपमा भ्रामक भएको हो। पार्टी बैठकपछि उनले कडा स्वरमा भने, गलत समाचारको पछि नलाग्नुस्। सामाजिक सञ्जालमा फैलिएको यो हल्लाले नागरिकमा आक्रोश बढाइरहेको बेला सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले समेत कुनै यस्तो निर्णय नभएको भन्दै खण्डन गरिसकेका छन्। सरकारले करदाताको पैसाको दुरुपयोग नगर्ने दावी गरे पनि प्रश्न अझै जीवितै छ। यस्तो हल्ला किन फैलियो? के यो केवल भ्रम हो कि कुनै गहिरो खेल लुकेको छ? तर हिजो मात्रै रवि लामिछानेले यो सनसनीपूर्ण चर्चामाथि आइफोन बाँडिएको भन्ने खबर पूर्ण रूपमा भ्रामक भएको बताएका छन्। त्यस्तै अर्को समाचार, तामिलनाडुको विरुधनगर स्थित पटाका कारखानामा लागेको आगलागीले कम्तीमा 20 जनाको ज्यान लिँदा देश स्तब्ध बनेको छ। घटनामा अन्य 6 जना गम्भीर घाइते भएका छन् भने उद्धार कार्य अझै जारी छ।
प्रारम्भिक कारण खुल्न नसके पनि लापरवाहीको आशंका बलियो बन्दै गइरहेको छ। उद्योग क्षेत्रमा बारम्बार दोहोरिने यस्ता दुर्घटनाले प्रशासनमाथि गम्भीर प्रश्न उठेको छ। घटनाप्रति दुःख व्यक्त गर्दै नरेन्द्र मोदीले पीडित परिवारप्रति समवेदना जनाएका छन् भने मुख्यमन्त्री एमके स्टालिनले यसलाई अत्यन्तै दुःखद बताएका छन्। पछिल्ला सातामै यस्ता घटनामा दर्जनौं ज्यान गइसकेको छ। आखिर सुरक्षा कमजोरी कहिले रोकिने? जनताको ज्यानको जिम्मा कसले लिने? विश्वविद्यालयहरूले विद्यार्थी संगठनलाई कार्य सञ्चालनको लागि कोठा, भवन, जमिन नदिने निर्णय भएको छ। विश्वविद्यालयबाट विद्यार्थी संगठन हटाउने तयारी गरेको सरकारले संगठनलाई कोठा, भवन, जमिन नदिने निर्णय गरेको हो। गत चैतको 20मा शिक्षा विज्ञान प्रविधि मन्त्री सस्मित पोखरेलको उपस्थितिमा सबै विश्वविद्यालयका उपकुलपतिहरूले हस्ताक्षर समेत गरेका छन्। मन्त्री पोखरेल अनुदान आयोगका अध्यक्ष सहितका उपकुलपतिहरूले गरेको निर्णयमा भनिएको छ, विश्वविद्यालयहरूले विद्यार्थी संगठनलाई कार्यालय स्थापनार्थ उपलब्ध गराउँदै आएको कोठा, भवन, जमिन उपलब्ध अब नगराउने। विश्वविद्यालयको परिसरभित्र विद्यार्थी संगठनहरूका ब्यानर, झण्डा, भित्तेलेखन लगायतका भौतिक संकेत देखिने विषयहरू तत्कालै हटाउन निर्देशन भएको छ। विश्वविद्यालयको ऐनमा दलीय विद्यार्थी संगठनको सम्बन्धमा कुनै कानुनी व्यवस्था गरिएको भए पनि ती नियमहरू खारेजीको लागि 3 महलको प्रस्ताव तयार गरी तत्कालै आयोग मार्फत शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पेश गर्ने निर्णय भएको छ। पछिल्लो समय नेपालमा पेट्रोलियम पदार्थको मूल्य अस्वाभाविक रूपमा वृद्धि भइरहेको छ। बजारमा पेट्रोलियम पदार्थसँगै दैनिकी जीवनमा उपभोग हुँदै आइरहेको खाद्यान्नमा पनि उत्तिकै मूल्य वृद्धि भएको छ। मूल्य वृद्धिसँगै बजारमा विभिन्न थरीका टीका टिप्पणी भइरहेका छन्। यसैबीच सत्तापक्षकै सांसदले केराको मूल्यलाई लिएर सामाजिक सञ्जालबाट प्रश्न उठाएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी धादिङबाट निर्वाचित सांसद आशिका तामाङले केराको मूल्यलाई लिएर सरकारको कटाक्ष गरेकी हुन्। केरा नै केरा फल्ने देशमा एक दर्जनको रु 350 भन्दै उनले फेसबुकमा लेखेकी छिन्, अहिले केरालाई उपत्यकाका खुद्रा पसलहरूमा 350 देखि 400 रुपैयाँसम्ममा बेच्ने गरेको पाइएको छ। केही महिना अघिसम्म केराको मूल्य प्रति दर्जन 120 देखि 150 रुपैयाँ थियो। केरा नै केरा फल्ने देशमा यो सरकार आएपछि यसरी मूल्य वृद्धि भएपछि अहिले यो विषय पनि चर्चामा आएको छ। देशभर नयाँ शैक्षिक सत्र वैशाखको 15 गतेदेखि सुरु गर्ने सरकारी निर्णय भए पनि भक्तपुरमा आइतबारदेखि नै नयाँ शैक्षिक सत्र सुरु गरिएको छ। भक्तपुर र चागुनारायण नगरपालिकाले स्थानीय सरकारको अधिकार क्षेत्र अन्तर्गत विद्यालय सञ्चालनको निर्णय गर्दै नगर क्षेत्रभित्रका विद्यालयलाई आइतबारदेखि नै शैक्षिक सत्र सुरु गर्न अनुमति दिएका हुन्। भक्तपुर नगरपालिकाले सङ्घीय सरकारले घोषणा गरेको शनिबार र आइतबार 2 दिने बिदा लागू नगरी आइतबार पनि नियमित रूपमा विद्यालय सञ्चालन गर्न निर्देशन दिएको छ। भक्तपुर नगर कार्यपालिकाको वैशाखको 3 गते बसेको बैठकले सामुदायिक संस्थागत तथा गुठी अन्तर्गतका सबै विद्यालय पूर्व निर्धारित शैक्षिक क्यालेन्डर अनुसार सञ्चालन गर्ने निर्णय गरेको थियो। यसअघि शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानो ठिमीले चैतको 26 गते जारी पत्र मार्फत मन्त्री परिषदको चैतको 22 गतेको निर्णय अनुसार शैक्षिक सत्र वैशाख 15 गतेदेखि नै सुरु गर्ने तथा शनिबार र आइतबार सार्वजनिक बिदा दिने व्यवस्था कार्यान्वयन गर्न परिपत्र गरेको थियो। नेपालको एकमात्रै रेलवे सेवा प्रत्येक वर्ष घाटामा गइरहेको छ। रेलवे सेवा घाटामा गइरहेकाले योजनाबद्ध रूपमा कार्य सम्पादन गर्नुपर्ने र व्यवस्थापनमा सुधार गर्नुपर्ने आवश्यकता औल्याइएको छ। लामो समयदेखि महाप्रबन्धक पद रिक्त रहेकाले व्यवस्थापनमा समस्या हुँदै आएको भएको नेपाल रेलवे कम्पनी लिमिटेडका कर्मचारीहरू बताउँछन्। लिमिटेडका अनुसार पछिल्लो 5 वर्षको तथ्याङ्कले कम्पनीको आम्दानी भन्दा खर्च करिब तेब्बर भन्दा बढी भइरहेको देखाउँछ। सोही कारण रेलवे सेवा दीर्घकालीन रूपमा आर्थिक सङ्कटतर्फ गइरहेको जानकारहरू बताएका छन्।
कम्पनीको व्यावसायिक कार्ययोजना 2082 अनुसार आर्थिक वर्ष 2076-77 देखि 2080-81 सम्म रु 19 करोड 21 लाख आम्दानी हुँदा रु 67 करोड 37 लाख रुपैयाँ खर्च भएको छ। पछिल्लो आर्थिक वर्ष 2080-81 मा मात्रै रु 8 करोड 50 लाख रुपैयाँ आम्दानी हुँदा रु 26 करोड 27 लाख रुपैयाँ खर्च भएको कम्पनीका तत्कालीन महाप्रबन्धक निरञ्जन झाले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले सीमापारीबाट घरायसी प्रयोजनको लागि ल्याइने सामानमा भन्सार छुट दिन सरकारले तयारी गरिरहेको बताएका छन्। सोमबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले 100 रुपैयाँ भन्दा बढी मूल्यमा सामानहरू भन्सार लगाउने नियमले सर्वसाधारण मारमा परेको भन्दै यसलाई संशोधन गर्न लागि जानकारी दिएका छन्। महामन्त्री बुर्लाकोटीले कानुनमा भन्सार लाग्ने व्यवस्था भए पनि व्यावहारिक रूपमा घरायसी सामानमा छुट दिने अभ्यास रहेको बताएका छन्। कानुनले सीमापारीबाट ल्याइने सबै सामानको भन्सार लाग्छ भन्छ उनले भने, तर व्यावहारिक रूपमा घरायसी सामान ल्याउन छुट दिने गरिएको थियो। अहिले चोरी पैठारी रोक्न गरिएको कडाइको कारण सर्वसाधारण पनि मारमा परेका छन्। उनले एकै दिन सयौं पटकसम्म सीमापारी गएर हजारौं मूल्यका सामान ल्याई गोदाममा जम्मा गर्ने र त्यसलाई व्यापारिक प्रयोजनमा लगाउने प्रवृत्तिलाई मात्रै नियन्त्रण गर्न खोजिएको उनले स्पष्ट पारेका छन्। त्यस्तै अर्को समाचार, काङ्ग्रेसमा अदालतपछि शक्ति सङ्घर्ष चर्कियो। गगन थापाको नेतृत्वलाई सर्वोच्चको हरियो झण्डा मिलेपछि शेरबहादुर देउवा पक्ष रक्षात्मक बन्दै पर्ख र हेरको रणनीतिमा गएको छ। भित्री छलफलमा असन्तुष्ट उर्लिएको छ। सम्मानजनक व्यवहार नभए वैकल्पिक बाटोसम्म सोच्नु पर्ने सङ्केत देखिएको छ। पूर्णबहादुर खड्का नेतृत्वको समूह लगातार बैठकमा जुट्दा नयाँ समीकरणको खेल तीव्र बनेको देख्न सकिन्छ। केही नेताले नयाँ दलको विकल्प समेत उठाएपछि तरङ्ग थप चुलिएको छ। उता गगन थापा पक्षले भागभण्डाको राजनीति अन्त्य गर्ने कडा सन्देश दिँदै क्लिन इमेज भएका नेता मात्रै अघि ल्याउने रणनीति बनाएको छ। त्यस्तै अब 7 देखि 10 दिन निर्णायक हुने देखिन्छ। एकता कायम हुन्छ कि काङ्ग्रेस थप टुक्रिन्छ? राजनीतिक भविष्यको घडी टिकटक गरिरहेको छ। त्यस्तै अर्को समाचार, राजनीतिक मैदानमा विस्फोटक अभिव्यक्ति। रामकुमारी झाँक्रीले आफ्नो दलसहित प्रमुख पार्टीहरूलाई कटघरामा उभ्याउँदै चुनावी परिणामलाई जनताको सजाय घोषित गरेपछि तरङ्ग फैलिएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा उनले खुल्ला रूपमा भनिन्, दलहरूको नालायकीपनले जनतामा चरम वितृष्णा पैदा हुँदैछ, जसको प्रत्यक्ष असर रिट संख्यामा देखियो, यसपालिको चुनावमा देखियो, एमालेमा देखियो। काङ्ग्रेस 15, एमाले 9 र नेकपा 7 सिटमा सीमित हुनु संयोग नभएर जनताको कडा सन्देश भएको उनको दावी छ। उनले नेताहरूलाई चेतावनी दिँदै तुरुन्तै आत्मसमीक्षा र सार्वजनिक माफी माग्न आग्रह गरेकी छन्। यो पनि सेन्टिमेन्ट हो भन्दै उनले प्रश्न उठाइन्। यो पनिसमेन्ट हो, यो सजाय हो भन्दै उनले प्रश्न उठाएकी छन्। नेतृत्वले यो सन्देश कहिले बुझ्छ? अब नबुझिए, अब नसुध्रिए अझै पनि भयावह राजनीतिक सङ्कट आउने सङ्केत उनले दिएकी छन्। त्यस्तै अर्को समाचार, चितवनबाट राजधानी जाने यात्रुहरू सङ्कटमा। चितवनबाट काठमाडौँ जाने सवारी एकाएक अभाव हुँदा यात्रुहरू सडकमै भौतारिन बाध्य भएका छन्। एक समय चालकले यात्रु तान्ने दृश्य उल्टिएर अहिले यात्रु नै गाडी खोज्दै त हताश देखिन्छन्। देवघाटका गणेश थापा बिहानै निस्किए पनि दिउँसोसम्म टिकट नपाएर अलपत्र परे, जबकि उपचारको लागि हरेक महिना यात्रा गर्ने देवराज पौडेल समेत पहिलो पटक यस्तो पीडा भोग्न बाध्य भएका छन्। भाडा खर्चिँदै समय सकिँदै तर गन्तव्य टाढै, पूर्व पश्चिम सवारी भरिएर आउने भएकाले बीच बाटोका यात्रु झनै मारमा परेका छन्। भिड, अन्यल र व्यवस्थापनको चरम अभावबीच सर्वसाधारणको आक्रोश बढ्दो छ। अब प्रश्न ठाडिएको छ, यातायात व्यवसायी कि सरकार, जिम्मेवारी कसले लिने? यो विषय बाहिर आएको छ। त्यस्तै अर्को समाचार, सीमामा 100 रुपैयाँ नियमको कडाई, जनताको दैनिकीमै भुइँचाल आएको। भिठामोड नाका हुँदै भारतबाट सामान ल्याउने सर्वसाधारण अहिले आतंकित बनेका छन्। सानो किनमेलमै भन्सार तिर्नुपर्ने बाध्यताले गरिब नागरिक मारमा परेका छन्। महोत्तरीकी सङ्गीता यादव जस्ता सर्वसाधारण सस्तो खाद्यान्न खोज्दै सीमा पारी जान बाध्य हुन्छन्, तर फर्किँदा शास्ति, यता महँगो उता कर, बीचमा जनता पिसिँदै। गृह मन्त्रालयको निर्देशनपछि कडाई बढेपछि बजार जानेको संख्या घटेको छ, तर प्रश्न उठेको छ, तस्कर होइन किन सामान्य नागरिकमाथि प्रहार? रोटी बेटीको सम्बन्धमै असर पर्ने चेतावनी बीच सरकारमाथि दबाव बढ्दै गएको छ। नियम परिवर्तन हुन्छ कि जनता झन थिचिन्छन्? सीमामा आक्रोश विस्फोटको संघारमा पुगेको छ। त्यस्तै अर्को समाचार, ग्यास बजारमा विस्फोटक सङ्कट, आधा सिलिन्डर नीति उल्टै भारी परेको आरोप। नेपाल आयल निगमले लागू गरेको आधा सिलिन्डर ग्यास बिक्री नीतिले उद्योगीदेखि उपभोक्तासम्म हलचल मच्चिएको छ। बजारमा अभाव टार्न ल्याइएको भनिएको यो नियम अहिले उद्योगीको लागि समस्या बनेको दाबी नेपाल एलपी ग्यास उद्योग सङ्घले गरेको छ। उद्योगहरूमा खाली सिलिन्डर नफर्किँदा सयौं ग्यास बुलेट रोकिएको, उत्पादन लागत दोब्बर भएको र आपूर्ति श्रृङ्खला नै जाम भएको उद्योगीहरूको भनाइ छ। उपभोक्ता इन्डक्सनतर्फ झुकाव बढाउँदा ग्यास खपत घटेको पनि देखिएको छ। विक्रेताहरू आर्थिक सङ्कटमा फसेको भन्दै आक्रोशित भएका छन्। अब प्रश्न उठेको छ, नीति सुधार हुन्छ कि बजार अझै सङ्कटतर्फ धकेलिन्छ? राष्ट्रिय राजनीतिमा नयाँ हलचल मच्चिएको छ। रामकुमारी झाँक्रीले सरकारकै योजनामाथि सिधै प्रहार गरी विद्यार्थी संगठनमाथि प्रतिबन्ध असम्भव भएको दावी गरेपछि बहस चर्किएको हो। उनले स्पष्ट भनेकी छन्, संविधान जीवित हुँदासम्म कुनै पनि शक्ति यस्तो कदम चाल्न सक्दैन। उता दलहरूमाथि झनै कडा प्रहार गरी उनले जनताले चुनावमै दण्ड दिएको सनसनीपूर्ण आरोप लगाएकी छन्। काङ्ग्रेस 15, एमाले 9 र नेकपा 7 सिटमा सीमित हुनु नेतृत्वको असफलता भएको उनको तर्क रहेको छ। त्यस्तै रासोपामा बढ्दो दबावबीच रवि लामिछानेको सावधानीपूर्ण संकेत। रवि लामिछानेले गृहमन्त्री सुदन गुरुङको कार्यशैलीबारे अहिले नै निर्णय दिन नसकिने बताएका छन्। निर्णय दिन अस्वीकार गरेका छन्। अझै मूल्याङ्कनको समय आएको छैन। पार्टीभित्र र बाहिर उठिरहेका प्रश्नबीच उनले आलोचना स्वाभाविक भएको बताएका छन्, तर नतिजा हेर्न समय दिनुपर्ने जोड दिएका छन्। गृहमन्त्रीले अधिकार बाहिर गएर निर्देशन दिएको आरोपमा उनले स्पष्ट जानकारी नभएको भन्दै पन्छिएका छन्। यसैबीच आइफोन उपहार काण्डलाई पनि उनले सिधै खारेज गरेका छन्। उता पार्टीभित्र संगठन विस्तार र जिल्ला अधिवेशनको तयारी तीव्र हुँदै जाँदा आन्तरिक बहस झनै चर्किएको संकेत देखा परेको छ। अब प्रश्न रासोपाभित्र उठेका यी प्रश्नको कुन दिशा लिन्छन्? त्यस्तै अर्को समाचार, रासायनिक मल सङ्कटको भयावह संकेत, कृषि प्रणाली नै जोखिममा परेको प्रसङ्ग। कृषि सामग्री कम्पनी लिमिटेडले आह्वान गरेको लगातार दुई टेन्डर असफल भएपछि नेपालमा युरिया मल सङ्कट देखिएको छ। एकदमै खतरा बढेको छ। पश्चिम एसियाको द्वन्द्वको कारण अन्तर्राष्ट्रिय बजारमा मूल्य 25 देखि 30% बढेपछि आपूर्ति श्रृङ्खला नै प्रभावित बनेको छ। सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठका अनुसार हालको मौजदात असारसम्म मात्रै धान्नेछ, त्यसपछि अवस्था गम्भीर बन्न सक्छ। भारतसँग G2G सम्झौता मार्फत मल ल्याउने प्रयास भए पनि पुराना भुक्तानी र तीव्र प्रक्रिया विवादले ढिलाइ भइरहेको छ। टेन्डरमा कम्पनी नआउनु र ढुवानी अवरोधले सङ्कट थपिएको छ। अब प्रश्न उठेको छ, किसानको खेतमा मल पुग्छ कि सङ्कटले उत्पादन नै प्रभावित हुनेछ?